एकदम हल्ला गर्न आएको हो, हल्ला गर्न आएको हो, रमाइलो अलिअलि होइन।
यत्रो दुःखसँग बलिदान गरेर लोकतन्त्र स्थापित गर्ने नेतालाई जसरी समाएर अझ यो एउटा असंवैधानिक काम गरिस्, तँलाई रोटको बदला तेरो कुर्सी हामी रोटैबाट खुस्काउनेछौँ, याद राख।
सुनेर के हुन्छ?
सम्पत्ति शुद्धिकरण।
सुनेर के हुन्छ? कति दिन हुन्छ? के का लागि हुन्छ?
मेरो ऊ बोलिरहनु भएको छ, म टिकटकमा हो, हेर्नु हाम्रो झोले कमिटीहरू।
गजब बेइज्जती है।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि आज पनि फेरि मैले नयाँ भिडियो लिएर आएको छु। यो फेरि पर्वत बस्नेत युट्युब च्यानलबाट लिएर आएको हो। अनि होप यो भिडियो पनि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ उहाँको पनि। अनि आज चाहिँ यो केपी ओली एरेस्टेड अस्ति पार्ट 1 थियो, आज चाहिँ पार्ट 2 लिएर आएको। बालेनजीको पनि अलिकति खतरा मिम्सहरू छ भनेर लिएर आएको। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुन्छ। साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोस् अनि लाइक कमेन्ट गरेर हामीलाई हौसला दिनुहोस्। तल कमेन्ट बक्समा आफूलाई तपाईँलाई के मन परिरहेछ, के मन परिरहेको छैन त्यो पनि गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि अरू भिडियो पनि कस्तो हेर्न चाहनुहुन्छ त्यो पनि गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब ढिला नगरी सुरु गरौँ है त।
यहाँ बालेन आए पनि केही हुँदैन, रवि आए पनि केही पनि हुँदैन, केही हुनेवाला छैन, जो आए पनि।
अरे कौन भौंक रहा है ये बदतमीज?
बालेन का ताबड़तोड़ एक्शन। नेपाल के नए पीएम 35 साल के बालेन शाह शपथ लेते ही एक्शन शुरू कर दिया है।
Film the Nayak the real hero में एक सीन, नेपाल के बालेन शाह तो आगे कई सालों बालेन का आगमन ही कुछ वैसा ही लगता।
सही हो, सही हो, let's start.
ए झप्पै ए झप्पै झप्पै आयो गुरुङ दाई पानी बाँडेर, नेता होइन भनी भनी मन्त्री भएर केपी रमेश झप्पै
सही हो, सही हो।
बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद।
सही हो।
पार्टी बदल लिया साला।
हेर्दै जानुस्, नेकपा एमाले देश बिगार्दैन, समृद्धि बनाएर घर घरमा तपाईँहरूलाई सेवा दिनेछ।
किन जानु पर्यो? किन जानु? आउनु नि बोल्नुलाई ल्याउनुहोस् यहीँ तपाईँको मान्छे। तपाईँ एमालेको मान्छे भनेर
उठा ले रे बाबा, उठा ले। मेरे को नहीं रे, इन दोनों को उठा ले।
खत्म। क्या गुंडा बनेगा रे?
गुरुङ मार्ग के भन्छ? के भन्छ?
के बोले भाइ?
के भन्छ?
मेरो ऊ बोलिरहनु भएको छ, म टिकटकमा हो, हेर्नु हाम्रो झोले कमिटीहरू।
केपी शर्मा ओलीलाई यति बेला लगिँदै गरेको दृश्य हेर्न सक्छौँ। दर्शकवृन्द, महत्त्वपूर्ण दृश्य देखाउन चाहन्छौँ। आजको सबभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ।
ये सब क्या देखना पड़ रहा है?
एआई हो।
मजा आया। अब भाग्ने तयारी केही त छैन तपाईँको?
के का लागि? कसका लागि? कसको वीरता हो यो?
थुन्छन् कि भन्ने डरले।
किन सुनेर के हुन्छ?
सम्पत्ति शुद्धिकरण।
सुनेर के हुन्छ? कति दिन हुन्छ? के
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
का लागि हुन्छ?
मजा आयो।
आज यहाँ आन्दोलनमा किन?
म चाहिँ आन्दोलनमा अब काम छैन होइन केही पनि, अब यसो रमाइलो हो हल्ला गर्नु पर्यो होइन, काम छैन देशमा, रोजगार छैन। बालेन सरकारले सबै यहाँ
तपाईँ तपाईँ आन्दोलनमा काम नभएर कि केपी शर्मा ओलीको रिहाई हुनुपर्छ भनेर हो?
होइन, काम नपाएर आएको हो म। कहाँ यहाँ काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, हल्ला गर्न आएको हो, रमाइलो अलिअलि होइन।
कम्युनिस्ट हो। कहाँको? क्युबा देश।
क्युबा भन्ने देश छ? के हो?
अमेरिकाको तल।
केपीले त्यस्तो माया गर्छौ भने जाउँ न केपीसँग जेल, बल्ल आनन्द आउँछ नि हामीलाई।
औरा छ।
तैँले एउटा यत्रो दुःख सङ्घर्ष बलिदान गरेर लोकतन्त्र स्थापित गर्ने नेतालाई जसरी समाएर आज यो एउटा असंवैधानिक काम गरिस्, तँलाई रोडको बदला तेरो कुर्सी हामी रोडैबाट खुस्काउनेछौँ यहाँ।
अबे कौन है बे तू?
खुर्सानी हाल्दैन, ठ्याक्कै मेरो आँखा बन्द भयो, भुचालिदिइहाल्यो क्या अनि मलाई।
खुर्सानी बोकेर आएको रहेछ यार।
तपाईँहरू नेपाल प्रहरी भाइहरू ल हान्नुहोस् गोली, म थाम्न तयार छु। केपी ओलीलाई गोली हान्नुहोस्, ल हान्नुहोस्, हामी सबैलाई गोली हान्नुहोस्, हान्नुहोस्।
डिप्रेसन।
कोही समायो त अहिलेसम्म? कोही नयाँ समायो त फेरि?
क्या बढ़िया था गुरु।
त्यस्तै भएको छ।
एमाले यति नै हुन् कि अझै छन् भनेको कि?
अमेरिकी दलाल बालेन सरकार।
अमेरिकी दलाल सरकार मुर्दाबाद।
कस्तो छ अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिक लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
यस्तो खालको हात देख्दा अब आजको आन्दोलन
लाइनमा आइहाल्यो।
तपाईँले देख्यो भने त्यो सुदन गुरुङको पेसमेन्टमा पिडा खाने मान्छे। अबे ला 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 मार्यो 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 मार्यो।
मजा आया।
ए बिस्तारै बिस्तारै। के भन्नु छ, आज आउनु भएको छ सुदन गुरुङसँग तपाईँको के हो, 36 को आँकडा हो?
हजुर, त्यस्तै छ, त्यस्तै छ।
लाइनमा।
महेश बस्नेतको विकल्प के त? विकल्प नै छैन महेश बस्नेतको।
हम मालूम है तेरे बाप को मत सिखा।
हो, महेश बस्नेतको विकल्प छैन नानी। उहाँको ठाउँमा अरू भएको भए एमाले धेरै सिट जित्थ्यो कि।
सही हो, सही हो।
हिजो हामीले केपीलाई पनि I love you भनेको मान्छे हो, हेर्नुहोस्, केपीलाई भोट हालेको मान्छे हो म, केपीलाई मन पराउने हो। अहिलेको दिनमा म बालेन शाह I love you, म बालेनलाई मन पराउँछु।
कुटा खाएपछि सब आफ्नै लाइनमा आए जस्तो।
तपाईँ परिवारका लागि ज्यान दिनुहुन्छ कि केपी ओलीका लागि भन्नुहोस्?
अब म ज्यान दिन चाहिँ केपी ओलीको लागि ज्यान दियो, तर परिवारले चाहिँ मलाई कराए के।
सही हो, परिवार।
कसरी चिन्छौँ हामीले भन्नु न तपाईँहरूलाई? तपाईँलाई चिन्नुपर्ने छुट्टै परिचय के छ र तपाईँहरूको?
सही हो, सही हो। के उयो खेले, कबड्डी खेले जस्तो।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
मारे मारे।
लभली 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 दामी।
सही हो, मजा आयो।
खत्म, bye bye, tata, good bye, गया।
A few moments later.
के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
गुन्डुको छेउछाउ जानेलाई त सबैलाई सुदन गुरुङले समातिरहेको छ।
दाइ सुदन गुरुङ त डेन्जर रहेछ। सुदन गुरुङ डेन्जर हो भाइ, डेन्जर हो कि कसरी डेन्जर हो भने सुदन गुरुङ अलिक त्यो भेडो भेडो टाइपको छ कि।
म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
अपराधी बलात्कारीको पार्टी।
अभी मजा आएगा ना भिडो।
होइन, अब पालो महेशको, अब पालो महेशको भनेर तपाईँहरू हावा कुरा गर्ने, महेशको पालो कसरी भयो? हाँ, महेशको भनेपछि के नाम थर टक्क खुलाएर लेखिदिनुहोस्। यहाँ महेशसँग सोधिरहेको महेश भन्ने भाइ त फरार भएछ यार, पुलिसले आएर समातेको।
यता एउटा बाला बचाउँदाखेरि उता घरका बाले मार्लान् कि ढाड फुटकुन्जेल हान्लान्।
दुईटै कसरी रातारात मतपेटिका साटिएको छ, आर्मी लगाएर पनि चुनाव हुन्छ।
कोही सेन्स है बात?
राष्ट्रमा कार्यालय आगो लाउने हो, राष्ट्रमा कार्यालय, राष्ट्रमा छानी छानी घर चलाउने।
बालेनले राजीनामा दिनै पर्छ, गृहमन्त्रीले राजीनामा दिनै पर्छ, हाम्रो माग सुन्नै पर्छ।
अब कसरी अगाडि बढ्छ?
अब आन्दोलन त हाम्रो पार्टी अध्यक्षलाई नथुन्जेलसम्म निरन्तर रूपमा आन्दोलन जारी रहन्छ।
झिलिमिली माया
आदेश देऊ केपी बा, तिम्रो साथमा छौँ। आदेश देऊ केपी बा, देश चलाउन तयार छौँ।
ए माछा पोखरी उहाँ सुदन गुरुङ गृह मन्त्री भइसकेछ, केपी ओली पक्राउ परिसकेछ, महेश बस्नेतलाई पक्रिनेवाला छ रे माछा पोखरी।
संसद भवनमा नछिर्दै मुर्दाबादको नारा सुरु भएको छ, अब द्वन्द्व सुरु भएको छ, अब यो दिनकै चल्छ, जनताले कति दुःख पाउने हो।
प्रचण्डले सदमा।
बहिनी नमस्कार, आउँछु मङ्गलबार, बहिनी
जेन्जी चाहिँ
हुन त मायालाई सम्झेर रुन्थे हुन त।
ल गाइस, अब यहाँ हेर्नु, अब यो रमेश लेखक एन्ड केपी शर्मा ओलीले चाहिँ बिहान यसरी एरेस्ट गरेको रहेछ है।
तो अपने इस कलेजे के टुकड़े के बगैर कैसे जिंदा रहेंगे मालिक? मालिक!
हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ?
तेरो बाउले भन्छ।
मजा आया।
दम छ भने के बेला छोएर हेरेको ल, पक्रिने कुरा धेरै ठुलो कुरा हो। त्यस्तो अनि हावा
के गर्नुहुन्छ तपाईँहरू?
May I come in?
वो क्या इतना बड़ा गैंगस्टर था?
गैंग लेकर आने वाले होते हैं गैंगस्टर, वो अकेला आता था। मॉन्स्टर।
पार्टीका मान्छेले गरेको भए पार्टीको नलागेर तेरो बाउको घरको लिएर राख्नु, तेरो घरमा आन्दोलन गर्नु त। तेरो पार्टीले गरेको, तेरो बाउले गरेको।
के गरेको हो दाइ?
ग्यास सक्यो क्या यार, आगै बोलेन भने। ग्यास पसलेको नम्बर छैन, फोन गर्दा।
अनि के को ग्यास खोजिरहेको ल, यहाँ सुन्नु त।
केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
बतासे अन्डा फुटेछ कि क्या हो?
देन।
खत्तम। अरू त साइड लाग्यो। त्यस्तै हो नि पोलिटिक्स।
सरकारी प्रपर्टीमा ढुङ्गा उचालेर आउने साला, आफू पनि खान पर्ने मुजी कुत्ता साला।
त्यही खुट्टा खाएर छेउछेउ।
साह्रै झोक्राको मान्छे राम्री स्वर्गिन बाख्राको बल्ल पर्यो
मजा आया।
जे होस् मजा आइरह्यो।
तर यो आन्दोलनबाट के पायो त?
Are you comedy me?
आज मिति 2000 कति हो? 79। निर्देशना के हो? नरोए नेपाल, नरोए नेपाली।
म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। जा तँ एउटा। हामी
अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
अनि यो पैसा पनि राखिदिउँ है।
किन?
अरूले खाइदिन्छन्।
मैले पनि खाइदिएँ भने नि।
आमाले कहीँ खान्छन्, थपी पो दिन्छन्।
एकदम यो चाहिँ अस्तिको पनि सुट गर्नलाई यस्तो मजा आएको थिएन, यो उयो गर्नलाई त्यो के हुन्छ नि, त्यो कस्तो खुसी प्राउड फिल भइरहेको थियो। आजको हेर्दा पनि कस्तो आनन्द फिल भइरहेको। धेरै मैले बिचबिचमा केही पनि बोलिनँ, किनभने सबैलाई फिल हुने कुरै हो कि यो फिल, यो शब्दमा बयान गर्नै सकिँदैन। यस्तो फिल भइरहेछ सबै नेपालीहरूलाई है, कति आनन्द फिल भइरहेछ। अझै धेरै प्रगति हुँदै जाओस्, अझै धेरै राम्रो हुँदै जाओस्, सोचेको भन्दा पनि धेरै उहाँहरूले प्रगति गर्नुहोस्, हाम्रो देश विकास भएको हेर्न पाऊँ। त्यही नै हो, सबैको चाहनै त्यही हो। अब त्यही हो, अब तपाईँहरूलाई यो भिडियो मन परेमा साथीभाइलाई सेयर गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्, लाइक गर्न नबिर्सिनुहोस्, अनि सब्सक्राइब गर्नुहोला च्यानललाई। यति भन्दै आजलाई बिदा माग्छु। See you, bye.